नमस्कार सबैलाई, जय नयाँ शक्ति अभिवादन सबैलाई म टक्राउन चाहन्छु। सर्वप्रथम मेरो नाम चाहिँ विजय कुमार राई दनवार र नेपाल समाजवादी पार्टी नयाँ शक्तिको म मध्य प्रदेशको संयोजक म हुँ र आज म पर्सा जिल्लामा जिल्ला भेला कार्यक्रम आयोजना भएकोले त्यो भेलामा सहभागी हुनको लागि म आज यहाँ उपस्थित भएको छु र आज यही भेलाबाट पर्सा जिल्लामा रिक्त रहेका जिल्ला संयोजक पदलाई घोषणा गर्ने हिसाबले म आज यहाँ उपस्थित भएको छु। अहिले जिल्ला संयोजक अहिले अब दुई तिनवटा जिल्लामा मात्रै अहिले जिल्ला संयोजकहरू तोकिएको छ र सिरहा पछिको यो चाहिँ यो पर्सा जिल्ला दोस्रो भेला हुन गइराखेको छ र जिल्ला संयोजक आज।
आज तपाईँले चाहिँ यो जिल्ला संयोजकमा कसलाई चाहिँ चुन्नु भएको?
होइन, मैले तोक्ने होइन, यो प्रदेश संयोजकले तोक्ने होइन, यहाँ जिल्लाका नेता कार्यकर्ता अगुवा शुभचिन्तकहरूले तोक्ने हो र उहाँहरूको जुन जनादेश हुन्छ, जसलाई सर्वसम्मतले चयन गर्नुहुन्छ, चाहे निर्वाचन प्रक्रियाबाट होस् चाहे सर्वसम्मतिबाट होस्, उहाँहरूको इच्छाअनुसार उहाँहरूले तोकेको व्यक्ति नै चाहिँ उहाँ जिल्ला संयोजक हुनुहुन्छ र उहाँहरूले तोकेको जिल्ला संयोजक नै सर्वमान्य हुन्छ र हामीले अनुमोदन उहाँलाई नै गर्छौँ।
जिल्लाले जसलाई यहाँ तोकिदिन्छ त्यसैलाई तपाईँहरू चाहिँ मान्यता दिनुहुन्छ।
हजुर।
हमार नाम है अमृता कुमारी देवी और हम पार्टी नेपाल समाजवादी पार्टी के केंद्रीय सदस्य और जिला के इंचार्ज तोक के यहाँ हमारा जिला भेला करे खातिर पठैले बारन केंद्र। नेपाल समाजवादी नयाँ शक्ति के प्रथम जिला भेला के कार्यक्रम 2082 जिला समन्वय समिति पर्सा जिला वीरगंज में संयोजक के जिला संयोजक के रूप में रमेश सर्राफ जी के चयन। कार्यक्रम भेल बा हमनी के पार्टी के आगे मुँह बढ़ावे के खातिर और जनता के भी कोई समस्या अगर पड़ी तो हमनी के पार्टी ओहि पर ठोस से ठोस एक्शन दी और जनता के समस्या के समाधान करी।